मित्रहरूलाई स्वागत छ प्रकाश थापा थ्रिपी युट्युब च्यानलमा। बडा विचित्रको छ हौ मेरो जिन्दगी पनि। कहिले उकालो चढ्यो, कहिले ओह्रालो झऱ्यो। पहिले मैले एउटा गाएको गीत जस्तै छ मेरो लाइफ। अचम्म लाग्छ मित्र हो, मेरो लाइफमा के यति मात्रै हो त? के अरू प्रोग्रेस हुने केही छाँटकाँट छैन? हे कहिले गाउँको उकालो चढ्यो, कहिले बेसीको ओह्रालो झऱ्यो। बडा यार बोरिङ छ मेरो लाइफ। र पनि नो कम्प्लेन नो एक्सप्लेन, के गर्नु, लाइफ हो, अप्स एन्ड डाउन त भइ नै रहन्छ। तर एउटा क्वेसन मार्क भन्ने छ है मेरो लाइफमा, आखिर यसरी कहिलेसम्म चल्छ आखिर यसरी? के त गर्नु छ लाइफमा, तर गर्ने चाहिँ कहिले? बस यस्तै प्रश्नहरूले सताइरहन्छ मलाई, र पनि केही छैन। ठिक छ, आफ्नो कथा व्यथा आफ्नै ठाउँमा छ। हुन त मित्रहरूलाई मेरो कथा मेरो व्यथा नसुनाए कसलाई सुनाउनु मैले है। अब मेरो युट्युब च्यानलमा मलाई सब्सक्राइबर गर्ने मेरा मित्रहरू नै त मेरो फ्यामिली हो। जो कोहीको पनि, चाहे कसैले ब्लग बनाउन्, चाहे कसैले कमेडी भिडियो बनाएर हालुन्, चाहे आफ्नो युट्युब च्यानलमा जेसुकै बनाएर हालुन्, त्यो युट्युब च्यानलमा सब्सक्राइब गर्ने मेम्बरहरू जति त सबै फ्यामिली त हो नि। के कसो मित्र हो। आज पनि म यसो आफ्नै गाउँठाउँको उकालो चढिरहेको छु मित्रहरू। के गर्नु त, मैले अघि नै तपाईँहरूलाई भनिहालेँ नि, मेरो दिनचर्या नै बनिरहेको छ। के गर्ने मित्र हो। ल हेर्नुहोस् है मित्र हो, पारी रमाइलो छ है ठाउँहरू, हेर्नुहोस् है, हेर्नुहोस् मित्र हो। के गर्ने मित्र हो, लाइफ यसरी नै चलिरहेछ आजको दिनसम्म। हुन त आफ्नो सपनाहरू आफ्नो लक्ष्यहरू त आफैसँग छ। हर चिज एउटै दिनमा हुने भइदिएको भए सायद भगवान्ले पनि मान्छेलाई या कुनै पनि हर प्राणीहरूलाई एकै दिनको जिन्दगी दिनुहुन्थ्यो होला। त्यसैले हर चिज एकै दिनमा केही पनि हुँदैन, स्टेप बाई स्टेप हुने हो। त्यही भएर आत्तिनु भएन, आफ्नै तरिकाले एकदम कुल एन्ड काम भएर धैर्य धारणा गरेर लाइफलाई अघि बढाउनु पर्यो। मेरो त अब के भन्ने, अब मेरो मनसाय भनौँ या के भनौँ है, मेरो त्यही हो मित्र। लाइफमा जस्तो सुकै ट्र्याप्सहरू आओस्, लाइफमा जतिसुकै अप्स एन्ड डाउन्सहरू आओस्, मतलब छैन। लाइफमा भुलेर पनि सुसाइड गर्ने होइन, लाइफ हो फाइट गर्ने हो। सकेसम्म लाइफमा राइट गर्ने हो, फ्युचर आफ्नै हो, त्यसैले ब्राइट गर्ने हो। अब दुनियाँ त्यस्तै हो, भगवान्को कुरा काट्न छाड्दैनन् यी मान्छेहरूले, झन् मान्छेले मान्छेको कुरा त नकाट्ने कुरै भएन। त्यसैले मित्र हो, दुनियाँको बाल छैन, तर हामी सामाजिक प्राणी हो, समाजमै रहेर बाँच्नुपर्छ। बाल छैन भन्दैमा जो कोहीलाई पनि इग्नोर गरेर हिँड्ने कुरो पनि आउँदैन। रङ एन्ड राइट आफूले नै छुट्याउनु पर्दछ। जस हर कुराको सोच विचार गरेर अघि बढ्नुपर्छ, तर आफ्नो धुन आफ्नो जोन भन्ने चिज हुन्छ, त्यसलाई चाहिँ एकदम प्रायोरिटी दिनुपर्छ। अरूले यो भन्यो, अरूले त्यो भन्यो भनेर आफूलाई डिमोटिभेट गर्नु चाहिँ हुँदैन। मेरो मान्यता चाहिँ यो हो मित्र हो। आफूलाई अब के कुरामा इन्ट्रेस्ट छ त? अब आफूलाई इन्ट्रेस्ट भएको कुराहरू सायद अरूलाई नराम्रो लाग्न सक्छ। मतलब यो सामाजिक कार्यनीति, यो भनौँ न, यो अनेकौँ नीतिहरू विपरीत, कानुन विपरीत त्यस्तो कामहरू गर्नु भएन। तर कतिपय कामहरू यस्तो हुन्छ जो अरूलाई नराम्रो लाग्छ, आफूलाई राम्रो लाग्छ। आफूलाई राम्रो लाग्छ, आफ्नो मनदेखि नै त्यो काममा आफ्नो इन्ट्रेस्ट छ भने त्यो काममा लागि पर्नुपर्छ। ढिलो चाँडो एक दिन अवश्य सफल होइन्छ मित्र। त्यही भएर मैले पनि जिन्दगीमा धेरै ठक्करहरू खाएको छु। 16-17 वर्षकै उमेरमा, कलिलै उमेरमा विदेश पनि गइयो, हुने नहुने अनेक थोक गरियो, भोगियो। आखिर जिन्दगी पाठ नै त रहेछ, पढ्दै गइयो। अब आजको यो दिनसम्म आइपुग्दा जुन मैले यो भ्लगहरू बनाइरहेको छु, जे जस्तो भए पनि खासै मेरो युट्युब च्यानलमा सब्सक्राइबरहरू छैन, तर आशा छ एक दिन बिस्तारै अवश्य बढ्नेछ। त्यसैले मलाई यो डिजिटल प्लेटफर्मतिर बढी इन्ट्रेस्ट छ। बस जे छ जस्तो छ म यसैमा काम गरिरहन्छु। घरकाले मलाई कराउनु त कराइरहेको हुन्छन् मित्र हो, हे अब बुढो हुन लागिसकिस्, अब फेरि एक दुई लट विदेश जानुपर्ने, यो के हो यो ताल्न सुरको यस्तो काम गरेर, खै आम्दानी हुनु पर्यो, पैसा कमाउने बाटो अपनाउनु पर्यो भन्नुहुन्छ। हो त्यो छ आफ्नो ठाउँमा, तर आफ्नो कला, आफ्नो चाहना, इच्छा आकाङ्क्षाहरू जे छ त्यो आफैमा छ। पहिला त त्योप्रति फोकस गर्नु पर्यो नि। ल है त मित्र, आजको मेरो भ्लग भनौँ या के भनौँ यतिकैमा बन्द गर्न चाहन्छु। फेरि अर्को चोटि भेट हुने बाचासहित। बाई मित्रहरू।